नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। निजगढ नगरपालिकाको उपमेयर लीलादेवी लामिछाने खनालले निजगढको समग्र विकासको लागि जनचेतना र शिक्षामा जोड दिनुपर्ने बताउनु भएको छ। बाह्रको निजगढ नगरपालिका वडा नम्बर 4 कार्यालयले आयोजना गरेको साइकल वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उपमेयर लीलादेवी लामिछाने खनालले निजगढलाई स्मार्ट सिटीको रूपमा विकास गर्न भौतिक रूपमा मात्र नभई विकास गरेर सम्भव नहुने बताउनु भएको छ। उहाँले छात्रहरूलाई शिक्षामा अघि बढाउन प्रोत्साहन गर्नुपर्ने समेत बताउनु भएको छ।
र जुन उहाँले चाहिँ हाम्रो भाइ बहिनीहरूलाई शिक्षामा प्रोत्साहन गर्नको लागि यस्ता कार्यक्रमहरू राख्नुभएको छ, त्यसको लागि हाम्रो वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन हाम्रो वडामा चाहिँ अहिले अरू वडा न 13वटा वडाभन्दा पनि अलिकति फरक किसिमले यस वडाले चाहिँ महिला, बालबालिका अनि ज्येष्ठ नागरिक सबैलाई चाहिँ समेटेर लान सफल भएको छ। र आगामी दिनहरूमा निजगढ नगरपालिकाले नि कयौँ वडाहरूमा त यही तरिकाहरूबाट बजेट विनियोजन गर्नुभएको छ भने कतिपय वडाहरूमा चाहिँ पूर्वाधारमा बढी जोड दिएर पूर्वाधार विकासहरूलाई मात्रै जोड दिएको देखिन्छ। र हामीले समग्र निजगढलाई विकास गर्नुपर्दा चाहिँ पूर्वाधारमा मात्रै जोड दिनुभन्दा पूर्वाधारलाई बचाउनको लागि या यस निजगढलाई चाहिँ समृद्ध बनाएर स्मार्ट निजगढ बनाउनको लागि चाहिँ जनचेतना, शिक्षा, स्वास्थ्य हरेक कुराहरूले सपोर्ट भयो भने मात्रै यो स्मार्ट बन्न सक्छ। त्यो हिसाबले चाहिँ हामीले बजेट विनियोजित गर्नुपर्छ। र अहिले निजगढ नगरपालिकाले पनि सबै क्षेत्र र तहलाई समेटेर लैजाने हामी सल्लाह गर्दैछौँ र हामी बिच छलफल पनि भइरहेको छ। र जुन यो हाम्रो पुरानो निजगढ नगरपालिका साबिक गाविसको पहिला वडा नम्बर 4 मा रहेको र हाम्रो निजगढ भनेर चिनाउने क्षेत्र एउटा पुरानो ठाउँ नै यो पुरानो निजगढ हो। जुन पुरानो निजगढको नामबाट अहिले निजगढ नगरपालिकाकै नाम रहन गएको छ। र जुन ठाउँमा बसोबास गर्ने हाम्रा जनजाति यो वडामा चाहिँ यो टोलमा अहिले अब दुईटा वडा एकै ठाउँमा भए पनि यो पुरानो साबिक 4 नम्बरमा चाहिँ हाम्रो पछाडिया जातिहरूको बसोबास रहेको र विभिन्न कुराले उहाँहरू पछाडि परिरहनु भएको, यो समुदायलाई चाहिँ अगाडि लैजानको लागि विभिन्न प्रयास गर्दा पनि सफल नभएको हामीले हिजोका दिनहरूमा हेरिराखेका छौँ। उहाँहरूलाई जनचेतनाले कसरी अगाडि लैजाने, शिक्षामा को धार मूलधारमा कसरी ल्याउने, स्वास्थ्यकै कुराहरू कसरी गर्ने भन्ने कुरामा कैयौँ सङ्घ संस्थाहरू लाग्दा पनि त्यसलाई मूलधारमा ल्याउन नसक्दा अहिले जुन निर्वाचित भएर वडा अध्यक्ष आइरहनु भएको छ, वडा नम्बर 4 मा जनप्रतिनिधि भएर वडा अध्यक्ष वडा सदस्य आएपछि अलिकति फरक खालको प्रगति भएको हामीले देख्न पाएका छौँ। र त्यसै गरेर उहाँहरूलाई शिक्षामा अगाडि लैजानको लागि विशेष गरी उहाँले महिला बहिनीहरूलाई पनि विद्यार्थीहरूलाई छात्राहरूलाई चाहिँ बढी प्राथमिकता दिएर काम गरिरहनु भएको छ। किनकि छात्राहरूलाई चाहिँ पढाउनको लागि यस जुन जातित्वले गर्दा पनि पिछडिएको वर्गले गर्दा पनि उहाँहरूले छोरीहरूलाई चाहिँ कम पढाइरहेको अवस्थामा उहाँहरूलाई प्रोत्साहनको लागि पनि अगाडि लानुपर्छ भन्ने हिसाबले कुनै सामग्री वितरण गरेर हुन्छ कि कुनै तालिमहरू दिएर हुन्छ कि, जस्तो किशोरीहरूलाई पनि विभिन्न तालिमले आफ्नो स्वास्थ्यमा कसरी अब्बल बन्ने, नेतृत्व विकास कसरी लाने भन्ने कुराहरू सबै खाले तालिमहरू यस वडामा सञ्चालन भइरहेका छन्। र जुन तरिकाले हामीले जुन गतिमा यस वडाले कार्यक्रमहरू अगाडि बढाइरहेको छ त्यो कार्यक्रमलाई सफल पार्नको लागि चाहिँ हाम्रो टोल विकास संस्थाहरू र यहाँ रहेका विकास प्रेमी सबैजना विकास गर्ने र यसमा जसले सरोकार राख्छ सरोकारवाला सङ्घ संस्थाहरू सबैको चाहिँ हात हुन जरुरी छ र उहाँहरूको सपोर्टले पनि यसलाई सफल पार्न सकिन्छ। हामीले दिएका तालिमहरू, हामीले वितरण गरेका यो सामानहरू उपलब्धिपूर्ण रहोस् र भोलि जुन उद्देश्यले गरिएको हो त्यो उद्देश्य चाहिँ पुरा रहोस् भन्ने पनि यहाँहरूबाट पुरा हुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। र त्यसै गरेर अहिले यो जुन साइकल वितरण गर्दा पनि छोरीले नै पढ्नु पर्दो रहेछ, यसरी सामान पनि पाउँदा यस्तो पाइन्छ, म राम्रो पढेँ भने त्यति मध्येमा नि म अब्बल बन्न सक्छु भन्ने हिसाबले पनि उहाँहरूले पढाइमा बढी समय दिनुहुन्छ। अनि आफ्नो घरको शिक्षा लिइसकेपछि परिवार शिक्षित हुन्छ, त्यसै गरी समाज शिक्षित हुन्छ र हामी शिक्षित बन्यौँ भने मात्रै नगरपालिका र समृद्ध र सुखी नेपाली बन्न सक्छौँ।
त्यो अभियानमा लाग्नको लागि, त्यसलाई सफल बनाउनको लागि सबैलाई अनुरोध गर्दै र हाम्रो जुन छात्रा बहिनीहरू हुनुहुन्छ, हामी त्यो पढेर पनि घरमा सीमित नबनौँ, बाहिर पनि निस्केर सामुदायिक कामहरूमा पनि सहभागिता जनाउँ भन्ने अनुरोध गर्दै।
निजगढ नगरपालिका वडा नम्बर 4 का अध्यक्ष जयराम कुमारले माध्यमिक तह अध्ययन गर्न घरबाट टाढा जानुपर्ने भएकाले विद्यालय पुग्न सहज होस् भनेर साइकल वितरण गरेको बताउनु भएको छ। गत वर्षदेखि सुरु गरेको साइकल वितरणलाई आगामी वर्ष समेत निरन्तरता दिने उहाँले जानकारी दिनुभएको छ।
जुन किसिमका हाम्रा विद्यार्थी भाइ बहिनीहरू पढाइप्रति चासो अति राखिरहेछ, सो चासोलाई हामी यो वडाभन्दा 3 किलोमिटर 4 किलोमिटर तल गएर माध्यमिक तह अध्ययन गर्नुपर्ने हुन्छ र त्यो माध्यमिक तह अध्ययन गर्नको लागि हिँडेर जानुभन्दा पनि वडाले केही सहयोग गरेर, साधनको रूपमा केही सहयोग गरेर उहाँहरूलाई अलिक छिटो छरितो शिक्षा आर्जन गर्न पाओस् भन्ने उद्देश्यले वास्तवमा यो साइकल वितरण कार्यक्रम हामीले प्रत्येक वर्ष राख्छौँ र गत वर्ष पनि राख्यो, यस वर्ष राखेको छौँ, आउँदो वर्षहरू पनि राख्छौँ। किनभने विद्यार्थी भाइ बहिनीहरूलाई जान आउन शिक्षा आर्जनको निमित्त कठिन नपरोस् र शिक्षामा आर्जन गर्दाखेरि वडाले पनि एउटा सरकारको रूपमा आइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग गर्दो रहेछ भन्ने उहाँहरूलाई पनि सो कुरा अभि जानकारी होस् र यो वडाको दायित्व हो कि वडामा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई वडाले विभिन्न तौरबाट शिक्षाकै लागि विभिन्न तौरबाट सहयोग गरिरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि पनि हामी यो तपाईँको जनकल्याण प्राविमा ट्र्याकसुट वितरण गर्यौँ, यही हाम्रो तल्लो स्कुलमा तपाईँको ड्रेस वितरण गर्यौँ र यसैमा हाम्रो वडाबाट राम्रो अङ्क ल्याउनेहरूलाई पनि हामी सहयोग गरिरहेको छौँ, सम्मान गरिरहेको छौँ। विभिन्न कार्यक्रमहरू वडाले हामी शिक्षाको लागि गरिरहेको छौँ र भोलिका दिनमा पनि गर्छौँ। किनभने शिक्षा नै हाम्रो, अब उहाँले प्रमुख अतिथि अघि पनि भन्नुभयो, त्यो जति विकास गर्छौँ त्यो विकासलाई मूर्त रूप दिन, त्यसलाई सही रूपमा बुझ्न हामीलाई शिक्षा आवश्यकता पर्छ र त्यो शिक्षाको लागि वडाले अग्रसर भएर हामी लागिरहेको छौँ। र यहाँहरूको जुन किसिमको टोल विकासहरूको साथ र समर्थन छ, यहाँको बुद्धिजीवीहरूको जुन किसिमको हामीलाई सहयोग मिलिरहेको छ, त्यो सहयोग वास्तवमा हाम्रो लागि एकदमै उत्साह छ। हामी त्यसप्रति उहाँहरूप्रति हामी आभार छौँ। साथसाथै यहाँहरूले जे जसरी रूपमा हामीलाई सहयोग गर्नुभएको छ र यो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर जसरी उपमेयरज्यू हाम्रो प्रमुख अतिथि आजको कार्यक्रमका प्रमुख अतिथि आउनुभयो, हाम्रा पत्रकार मित्रहरू, टोल विकास संस्थाका अध्यक्षहरू जुन किसिमले आइदिनु भयो उहाँहरूप्रति हाम्रो वडा नम्बर 4 फेरि पनि अब धन्यवाद दिँदै र यो साइकल वितरणमा जसरी सहयोग गर्नुभयो, हामीलाई विभिन्न सङ्घ संस्थाले पनि सहयोग गरिरहेछ, त्यो सहयोगप्रति वडा आभार व्यक्त गर्दै यो हाम्रा 11-12 को विद्यार्थीहरूलाई हामी साइकल वितरण गरियो। त्यो साइकल सँगसँगै एक किसिमले 10 क्लास पास गरेको, एसएलसी पास गरेपछि केही न केही सरकारी सेवामा मान्छे अब भनौँ खरदारीको लेभलमा त्यो योग्य हुन्छ, त्यो योग्यको लागि हामीले सामान्य ज्ञानको आवश्यकता पर्छ। त्यो हाम्रै वडाका एउटा हाम्रा प्रतिभा हाम्रा हुनुहुन्छ, अहिले हेटौँडा सिमेलमा पनि उहाँ हुनुहुन्छ अधिकृतको रूपमा, उहाँले एउटा किताब लेख्नुभयो र हाम्रो वडाको दायित्व हो उहाँहरू जस्तो स्रष्टाहरूलाई सम्मान गर्न र उहाँको किताब जुन लेख्नु भएको छ ज्ञान भण्डार,
अब बाथरुमतिर।
त्यो किताब आज वडाले उहाँलाई सम्झेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू 11-12 जुन पढिरहेछ उहाँहरूले पनि यो किताब पढेर भोलिका दिनमा र साथै यो किताबबाट पढेर अन्त सरकारी सेवामा पनि तपाईँहरूको उपयोगी होस् भन्नको लागि हामीले यो किताब पनि आज साइकल सँगसँगै किताब पनि यहाँहरूलाई दिएका छौँ।
ढिलो भयो। मान्छे नभए।
वडा कार्यालयको पहलमा टोल विकास संस्था लगायत विभिन्न सङ्घ संस्थाको सहयोगमा सङ्कलित रकमबाट कक्षा 11मा अध्ययनरत 9 जना गरिब जेहेन्दार विद्यार्थीलाई साइकल वितरण गरेको हो। कार्यक्रममा उपमेयर लीलादेवी लामिछाने खनाल, वडा अध्यक्ष जयराम कुमार तथा वडा सदस्य कीर्तिबहादुर भण्डारीले साइकलको चाबी हस्तान्तरण गर्नुभएको थियो। विद्यार्थीलाई सोही वडाका लेखक अजय कुमार उप्रेतीद्वारा लिखित सामान्य ज्ञान सम्बन्धी पुस्तक समेत वितरण गरेको थियो। सहयोग सामग्री प्राप्त गरेपछि विद्यार्थीहरूले खुसी व्यक्त गर्दै वडा कार्यालयलाई धन्यवाद व्यक्त गरेका छन्।
हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई पढ्नको लागि सहज हुनको लागि साइकल दिनुभयो। धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा वडा सचिव सोमसिंह लामा, शहीद हिरालाल तेक्वान्दो डोजङ प्रमुख लोकबहादुर खुलाल, शान्ति टोल टोल विकास संस्थाका अध्यक्ष सन्तोष गेवाली, हिरालाल टोल विकास संस्थाका अध्यक्ष बिसन सापकोटा, नमुना टोल टोल विकास संस्थाका अध्यक्ष बिगुलाल धामी, समाजसेवी अमर स्याङतान, उपमेयरका स्वकीय सचिव थानेश्वर सापकोटा, पत्रकार महेश्वर अधिकारी लगायतको उपस्थिति रहेको थियो। वडा अध्यक्ष कुमारको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन चन्दन कुमारले गर्नुभएको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।